राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज ऊर्जा र उत्साह उच्च रहनेछ। नयाँ काम सुरु गर्न अनुकूल वातावरण मिल्नेछ। सरकारी क्षेत्रमा रोकिएका काम अघि बढ्ने सम्भावना पनि आज रहेको छ। पारिवारिक सम्बन्धमा मिठास बढ्नेछ र जीवनसाथीको सहयोग प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा बढ्ने संकेत पनि गर्दछ। विद्यार्थीका लागि अध्ययनमा सुधार आउनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा ध्यान दिन आवश्यक रहेको छ। व्यापारमा लाभको अवसर पनि रहेको छ। पुराना लेनदेन सुल्झिन सक्छ। आत्मविश्वासले निर्णय क्षमतामा वृद्धि गर्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज आर्थिक लाभको सम्भावना रहेको छ। विगतका लगानीबाट प्रतिफल प्राप्त हुन सक्ने देखिएको छ। बैंकिङ क्षेत्रमा कार्यरतले प्रगतिको अनुभूति गर्नेछन्। प्रेम सम्बन्धमा नयाँ मिठास थपिनेछ। अविवाहितहरूका लागि विवाहको प्रस्ताव पनि आउन सक्ने ग्रहगोचर रहेको छ। पारिवारिक यात्राले सम्बन्ध मजबुत बनाउनेछ। कला र सृजनात्मक क्षेत्रमा सफलता मिल्नेछ। सामाजिक सम्मान पनि बढ्ने ग्रहयोग रहेको छ। व्यापारमा प्रविधिको प्रयोगले गति ल्याउनेछ। नयाँ वस्तु खरिदको अवसर पनि तपाईँलाई आज रहेको छ। सन्तानबाट खुसी प्राप्त हुनेछ। विद्यार्थीलाई सफलता मिल्नेछ भने बोलीको प्रभावले कार्य सहज हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज सोच विचार गरेर मात्र निर्णय लिनु उपयुक्त हुनेछ। हतारको कदमले समस्या निम्त्याउन सक्छ। कार्यक्षेत्रमा चुनौती देखिए पनि धैर्यताले समाधान सम्भव रहेको देखिएको छ। आर्थिक कारोबारमा सावधानी अपनाउनु नै उपयुक्त हुनेछ। नजिकको व्यक्तिबाट धोका हुने सम्भावना पनि त्यत्तिकै रहेको छ। अनावश्यक खर्च बढ्न सक्नेछ। पारिवारिक सहयोगले मन हलुका भने अवश्य बनाउनेछ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। खानपान र स्वास्थ्य उपचारमा ध्यान दिन आवश्यक छ। यात्रा नगर्दा नै राम्रो हुनेछ। व्यापारमा सुस्तता रहे पनि सुधार गर्नुपर्ने देखिएको छ। पुराना साथीहरू भेटिनेछन् भने आध्यात्मिक रुचि बढ्नेछ। बोलीमा नियन्त्रण गर्न भने आवश्यक रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज उपलब्धिमूलक दिन रहनेछ। नेतृत्व क्षमताको प्रशंसा हुनेछ। नयाँ अवसर प्राप्त हुने सम्भावना पनि रहेको छ। पारिवारिक सम्बन्ध मजबुत हुनेछ। दाजुभाइको सहयोगले ठूला काम सम्पन्न हुन सक्ने देखिएको छ। जग्गा जमिन सम्बन्धी काममा सफलता मिल्नेछ। राजनीति तथा सामाजिक क्षेत्रमा समर्थन प्राप्त हुनेछ। रोकिएका काम अघि बढ्ने ग्रहगोचर रहेको छ। वैदेशिक समाचारले तपाईँको मनमा उत्साह छाउनेछ। व्यापारमा राम्रो आम्दानी हुनेछ। स्वास्थ्य पनि सन्तोषजनक नै रहनेछ। मनोरञ्जनमा समय बित्ने दिन रहेको छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ भने विद्यार्थीले प्राविधिक क्षेत्रमा सफलता हासिल गर्नेछन्। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज आत्मबल बढ्ने दिन रहेको छ। सरकारी जिम्मेवारी थपिन सक्छ। कामको चाप रहे पनि सफलता प्राप्त हुन सक्ने ग्रह गोचर रहेको छ। आर्थिक अवसर देखा पर्नेछन्। लगानी गर्दा निकै विचार गर्नुपर्ने दिन रहेको छ। पैतृक विवाद समाधान हुनेतर्फ उन्मुख हुनेछ। सामाजिक भेटघाट रमाइलो हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। छोटो यात्रा निकै लाभदायक देखिनेछ। व्यापार विस्तारको सम्भावना रहेको छ। नयाँ व्यवसाय सुरु गर्न उपयुक्त समय पनि रहेको छ। प्रतिस्पर्धामा अग्रस्थान हासिल गर्न सक्नुहुनेछ। शत्रु पक्ष कमजोर हुनेछ। परोपकारी सोच विकसित हुने देखिएको छ। प्रेममा सामान्य असमझदारी आउन सक्ने भएकाले तपाईँ पुरुष मित्रहरू निकै सचेत हुन आवश्यक छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज मिश्रित परिणाम आउने दिन रहेको छ। मेहनत अनुसार तुरुन्त फल प्राप्त हुन कठिन हुनेछ। पारिवारिक जिम्मेवारी बढ्दै जानेछ। अभिभावकको स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिएको छ। आर्थिक कारोबारमा सावधानी अपनाउन आवश्यक छ। अध्ययनमा प्रगति हुनेछ। अनुसन्धान कार्य सफल हुन सक्छ। साथी सहयोगी बन्नेछन्। बोलीमा मधुरता आवश्यक छ। व्यापार सामान्य रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। नयाँ लगानी स्थगित गर्नु नै राम्रो हुनेछ। गोप्यनीयता कायम राख्न आवश्यक छ। धार्मिक यात्राको सम्भावना रहेको छ। नकारात्मक सोच हटाउनु पर्ने दिन पनि रहेको छ। मानसिक शान्ति खोज्ने प्रयास सफल हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज व्यस्तता बढ्नेछ। लामो यात्राको सम्भावना देखिन्छ। आर्थिक स्थितिमा उतार चढाव आउने दिन पनि आजै रहेको छ। खर्च नियन्त्रण गर्दा राम्रो हुनेछ। विवादबाट तपाईँ टाढा रहन आवश्यक छ। पारिवारिक सम्बन्धमा तनाव देखिन सक्छ। साथीभाइसँग संवाद गरेर अघि बढ्न आवश्यक छ। सन्तानको विषयमा चिन्ता बढ्न सक्ने भएकाले ध्यान दिन आवश्यक छ। व्यापारमा प्रतिस्पर्धी बन्नेछन्। नयाँ प्रस्ताव अनुसार अध्ययन गरेर मात्रै अघि बढ्नुहोला। स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। सामाजिक छवि बचाउन निकै प्रयास गर्नुपर्ने दिन रहेको छ। परोपकारी कार्यमा रुचि बढ्नेछ भने हरेक निर्णयमा सावधानी अपनाउनुहोला। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज दिन शुभ रहेको छ। रोकिएका पुराना काम पूरा हुनेछन्। घर जग्गा खरिदको सम्भावना पनि रहेको छ। आर्थिक लाभ हुनेछ। साझेदारी कार्य सफल हुनेछ। मित्रले सहयोग गर्नेछन्। सामाजिक प्रतिष्ठा पनि बढेर जानेछ। स्वास्थ्य राम्रो रहनेछ। ऊर्जा पनि बढ्नेछ। प्रेम सम्बन्ध सुदृढ बन्नेछ। वैदेशिक अवसर प्राप्त हुन सक्छ। व्यापार विस्तारको सम्भावना पनि रहेको छ। प्रतिस्पर्धामा तपाईँ विजयी हुन पाउनुहुनेछ। सरकारी कर्मचारीबाट सन्तुष्टि मिल्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। आजको दिन तपाईँको मन शान्त रहनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन मध्यम खालको रहनेछ। शरीरमा आलस्यपन बढ्नाले काममा ढिलाइ हुन सक्छ। खर्च पनि बढ्न सक्छ। पारिवारिक तनावको पनि सम्भावना रहेको छ। बुबा आमाको सहयोगले समस्या टार्न भने सक्नुहुनेछ। स्वास्थ्यमा थकान देखिन सक्छ। धार्मिक यात्रा भने निकै लाभदायक हुनेछ। नयाँ काम सोचेर मात्रै सुरु गर्नुहोला। व्यापार स्थिर रहनेछ। सरकारी कर्मचारीसँग राम्रो सम्बन्ध अघि बढाउन सक्नुहुनेछ। नयाँ सिकाइको अवसर पनि तपाईँलाई मिल्नेछ। विद्यार्थीहरूले पढाइमा निकै ध्यान दिनुपर्नेछ। प्रेम सम्बन्धमा दूरी आउन सक्छ। धैर्यता आवश्यक छ। दान धर्मले सकारात्मक प्रभाव पार्नेछ। तपाईँको मन शान्त राख्न प्रयास गर्नुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ रहेको छ। नयाँ योजना कार्यान्वयन हुनेछ। व्यापारमा ठूलो सफलता मिल्ने ग्रह गोचर रहेको छ। आर्थिक स्थिति बलियो बन्नेछ। रोकिएका रकम फिर्ता हुन सक्नेछ। पारिवारिक उत्सवको वातावरण रहनेछ। मित्रले तपाईँलाई सहयोग गर्नेछन्। पदोन्नतिको पनि सम्भावना रहेको छ। वैदेशिक कार्य लाभदायक हुनेछ। स्वास्थ्य पनि राम्रै रहनेछ। व्यापार विस्तार हुने दिन पनि रहेको छ।